र फेरि एकपल्ट गुड मर्निङ सबैजनालाई। मेरो बिहानी सुरु भयो है। जिन्दगीमा तलमाथि हुँदै गर्छ है, वर्कआउट गर्नु चाहिँ छोड्नु हुँदैन है। ओइ, ठिकै छस्? आज त बिर्सेछु नि बिस्किट ल्याउनु, भोलि ल्याइदिन्छु ल। खै बहिनी कहाँ गयो? बहिनी, बहिनी कहाँ गयो बहिनी? र आज धेरै दिन बाद है 30 मिनट्स रन है। र आज पसिना चाहिँ डरलाग्दो आयो। र भनिन्छ सम्झनाहरूले चाहिँ है समयलाई रोकेर राख्छ अरे क्या। सबै कुरा समयमा नै गर्नुपर्छ भनिन्छ है। र एक्ज्याक्टली है, सबै कुरा हामीले समयमा नै गर्नुपर्छ है। उमेर ढल्केर गएपछि है यो हड्डी पनि बुढो हुन्छ र कति जोस जाँगर पनि आउँदैन है। र गर्नुपर्ने चाहिँ केटा हो उमेर हो है। र आजको लागि प्याक गरिदिउँ है। 8:30 भइसकेछ, घरमा अलिकति काम पनि छ है। र फेरि भोलि भेटौँ है यही जोस र जाँगरको साथमा है। र थाईको लागि चाहिँ यो कुद्ने हो सिँढीमा जाम के जाम है। र आज कपाल सपाल पनि काटाइ भयो है, नकाटेको धेरै दिन भएको थियो है। र घरको वरिपरि पनि धेरै मैला भएको छ है, बाहिरको बाहिर भएर होला अलिकति मैले घर स्याहार्ने टाइम पनि पाएको छुइनँ है।
र यो मेरो बाटो चाहिँ पुरा मैला थियो है, र मैले ट्याकटुक मजाले सफा गरिदिएँ है।
र अस्ति आएर चाहिँ 3 घन्टा जस्तो चाहिँ लुगा मात्रै धोएको है। पहिला मेरो एउटा सोल्टिनी थियो क्या, सोल्टिनीले भन्थ्यो है मलाई हातले लुगा धोएको चाहिँ सन्तोको लाग्दैन भन्थ्यो है। र सुकेछौँ अलिकति चाहिँ। र त्यहाँदेखि चाहिँ मलाई पनि बानी नै परेको छ हातले धुने है। मलाई पनि जबसम्म हातले धुँदैन तबसम्म सन्तोकै लाग्दैन है। र जुत्ताहरू पनि सब मैला भएर धोइरहेको छु।